बालेन बिना रविजीको पार्टीलाई गाह्रो पर्छ, रवि बिना बालेनजीलाई गाह्रो पर्छ। किनभने यो त संसदीय पद्धति हो। बालेनजी जति पपुलर भए पनि उहाँ प्रधानमन्त्री टिक्नको लागि उहाँको पपुलारिटीले काम गर्दैन। उहाँ टिक्नुको लागि संसदमा 138 सिट त चाहिन्छ। 138 सिटको संसदीय दलको नेता हुनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई नेता बनाइदिएको छ। भनेको हुनाले अब उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विरोध गरेर जानै सक्नुहुन्न कि पार्टी भन्नु दिनु, मलाई भन्न दिनु, होइन भन्न दिनु, भन्नु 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 होइन होइन पछि आउला, मलाई भन्न दिनुहोस्।
होइन, यता कता सम्बन्ध बिग्रिएको खबर चर्चा चल्छ क्या नि।
त्यो भनेपछि अब रह्यो रविको कुरा गरौँ। बालेनको इमेज र यो चाहिँ करिश्माले यति जनताको विश्वास जितेको छ कि भोलि बालेनले छोडेपछि रवि लामिछानेको पार्टी पनि कमजोर हुन्छ। त्यसैले ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा चाहिँ रवि बिना बालेनको अस्तित्व गाह्रो छ, बालेन बिना रविलाई छैन। त्यसैले 2-3 वर्ष गरेको छैन र यो नयाँ पार्टी हो, इस्टाब्लिस गर्नुपर्ने भने काम देखाउनु पर्ने छ। किन सङ्गठन त छैन नि त्यो। यिनीहरूले पिक गरेका सबै कतिपय मान्छेलाई त रविजीले चिन्नुहुन्न आफ्नो समाज, जो उठायो जित्यो। तराईमा त न रवि लामिछाने स्वतन्त्र पार्टी बालेन शाह घन्टी घन्टी भनेर जितेको छ भने यो भन्नुको अर्थ के भने यिनीहरूलाई पनि त पार्टी बनाउनु जरुरी छ। 5 वर्षमा त सञ्जाल बढाउनुपर्छ। एउटा अल्टरनेटिभ पार्टीको रूपबाट आजसम्म अल्टरनेटिभ पार्टी चुनावमा सत्तामा आउने एउटा कुरा हो। यिनीहरूले मत पाएका छन्, पार्टीको समर्थन पाएका छन्, कार्यकर्ता त पाएको होइन नि।
तर सम्बन्धमाथि प्रश्न गर्नेहरूलाई के सुविधा छ भने प्रधानमन्त्री बालेन्द्र शाह संसदीय दलको बैठकमा जानुहुन्न, पार्टीको सचिवालय बैठकमा जानुहुन्न या पार्टीका गतिविधिमा जानुहुन्न, त्यसैले आफ्नो अनुकूल मात्रै काम गर्नुहुन्छ, रवि लामिछानेसँगलाई अन्डरमाइन गरिरहनु भएको छ भन्ने त देखिएको छ नि त।
यो कसले राष्ट्रिय प्रजातन्त्र पार्टीका भित्रका कार्यकर्ताले भने हुन् कि बाहिरकोले भन्दै हुन्? भने कसले भने मैले यही बाहिरकोले भने हो भने अर्का पार्टीमा लोहिनी स्वास्नी कुन ठाउँमा सुतेका छन्, रोग मान्छेको के सम्बन्ध छन्, बाहिरको लोग्ने मान्छेले के मतलब भयो? त्यो झगडा त लोहिनी स्वास्नी परिवारकै कुरा होला नि त, कुन घरमा बस्ने कुन घरमा बस्ने हुँदा। यो कुरा के यदि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले हाम्रो नेता आएन, संसदमा बसेन, बोलेन भनेर बोल्ने त उसको पार्टीको नेता आफ्नो नेतालाई उसले बोल्ने होला नि। नेपाली कङ्ग्रेस र एमालेकोले बोलिदिने हो र?